ओम श्री गणेशाय नमः। श्री मंगलमूर्तये नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। सर्वेभ्यो देवेभ्यो नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि दैनिक पञ्चाङ्ग विषयक एवं द्वादश राशिहरूले बताउन खोजेका हाम्रा शुभ राशिफलका फलहरूलाई लिएर उपस्थित भइसकेको छु। दैनिक आउने पञ्चाङ्ग, तिथि, बार, नक्षत्र, योग, करणहरूको बारेमा जानकारी, आज रहने काल र पासको जानकारी, कुन दिशाको यात्रा शुभ र अशुभ रहनेछ, यी यावत विषयहरू आज चल्ने बाणका विषयका साथसाथमा आज जन्मिने नवजात शिशुहरूका नामको पहिलो अक्षर केबाट सुरु हुन्छ भन्ने कुराको जानकारी दिने उद्देश्यले यो कार्यक्रमको एपिसोड तयार गरिएको छ। आज हजुरहरू प्रथम पटक यस च्यानलमा उपस्थित भएर च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने हजुरले प्राप्त गर्न खोज्नुभएका प्रत्येक दिनका श्रव्य दृश्य सामग्रीहरू यहाँलाई प्राप्त हुनेछन्। दिन प्रतिदिन चिसो बढिरहेको छ। चिसोबाट विशेष आफ्नो शरीरलाई जोगाएर राख्नुहोला। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल पुस महिनाको 11 गते बिहिबार, तदनुसार डिसेम्बर 26 तारिक सन् 2024, नेपाल सम्बत 1145, श्री शाके 1946, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायनमा, हेमन्त ऋतु, सूर्य र चन्द्रमानको आधारमा पौष कृष्ण पक्षको एकादशी तिथि। आज सफला एकादशी व्रत रहेको छ। एकादशी तिथि 42 घडी 21 पलाको साथमा राति 11 बजेर 51 मिनटसम्म रहनेछन्। तत्पश्चात द्वादशी तिथिको सुरुवात हुनेछ। स्वाति नक्षत्र बेलुका 6 बजेर 2 मिनटसम्म रहनुहुनेछ भने स्वाति नक्षत्रको मान रहेको छ 27 घडी 50 पला। 6 बजेर 2 मिनटदेखि पछाडि विशाखा नक्षत्र सुरु हुनेछ। सुकर्म योग, बवकरण, आनन्दादि योगमा स्थिर योग रहेको छ। आज दिनभर जसो चन्द्रमा तुला राशिमा विचरण गर्नुहुनेछ। दिनमान 25 घडी 51 पला रहेको छ भने सूर्योदय बिहान 6 बजेर 54 मिनट, सूर्यास्त बेलुका 5 बजेर 14 मिनटमा हुनेछ। आज दक्षिण दिशामा काल र उत्तर दिशामा पास रहेका छन् भने आग्नेय दिशामा योगिनी रहेका छन्। दाहिने काल र देब्रे पास शुभ हुन्छ। यात्रा गर्दा, कुनै पनि शुभ कर्महरूको सुरुवात गर्दा आफ्नो जन्मको चन्द्रमामा त्यसै गरेर सम्मुख काल र पास पार्नु हुँदैन। आज दक्षिणपट्टि भएका काललाई दाहिने बनाउनका निम्ति पूर्व मुख गरेर कुनै पनि शुभ कर्मको सुरुवात गर्नु अत्यन्त राम्रो मानिन्छ। सूर्य गतांशको आधारमा र प्रचलित गतेको आधारमा मानिने बाण अन्तर्गत आज अग्निबाण रहेको छ। गृह छादन गर्ने, घर छाउने अथवा घरमा गर्नुपर्ने छत ढलाइका कर्महरू अथवा टिन लगाउने, टिन ठोक्ने आदि कर्महरू अग्निबाण भएको अवस्थामा गर्नु हुँदैन भने आज अग्निबाण रहेको छ। आगो सम्बन्धी कुनै पनि प्रकारका लगानी हुने कर्महरू गर्नु हुँदैन आजको दिनमा। आज बेलुका 6 बजेर 2 मिनटसम्म जन्मिने नानीहरूको नाम रु रे रो ताबाट सुरु हुनेछ भने बेलुका 6 बजेर 2 मिनटदेखि पछाडि जन्मिने नानीहरूको नाम ती तु ते तो विशाखाबाट सुरुवात हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनुभएका महानुभावहरूका लागि आजको समय शुभ रहेको छ। धन लाभ होला, बोलीको प्रभाव पर्नेछ। युवा युवतीहरूले मनलाई सम्हाल्न नसक्दाखेरि हानि हुने योग रहेको छ भने शाखा सन्तानबाट सुखको अनुभूति होला, सुख प्राप्त गर्न सक्नुहोला मेष राशि भएका महानुभावहरूले। वृष राशि। वृष राशि हुनुहुने महानुभावका निम्ति आजको समय सामान्य रहेको छ। व्यर्थमा धन नाश हुने योग या चोरी हुने योग बनेको छ। मनमा शङ्का बनिरहला, आफन्तहरू नै पराई बन्नेछन् भने व्यर्थमा अनेक प्रकारका चिन्तनहरू मनमा रहिरहने भएका कारणले अनेक प्रकारका मानसिक पीडाहरूलाई भोग गर्नुपर्ने देखिन्छ वृष राशि हुने महानुभावहरूले आजको दिनमा। मिथुन राशि। मिथुन राशि हुनुहुने महानुभावहरूको आजको दिन शुभ रहेको छ। हिम्मत र साहस बढ्नेछ। पुराना र टाढाको क्षेत्रमा गरेका लगानीहरू सफल बन्नेछन्। कार्य क्षेत्रमा सफलताको योग बनेको छ भने धार्मिक यात्रा अथवा धार्मिक कार्यमा धन खर्च हुने योग रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनुहुने महानुभावका निम्ति आजको दिन सामान्य रहेको छ। खानपानमा विशेष विचार पुर्याउनुहोला। पेय पदार्थबाट छिटो हानि हुने योग बनेको छ। पानीको क्षेत्रमा जोगिनुहोला। हजुरहरू स्विमिङ पुल अथवा कुनै पनि प्रकारका नदी तलाउहरूमा अथवा समुद्र तटका क्षेत्रहरूमा जाँदै हुनुहुन्छ भने विशेष ध्यान पुर्याउनुहोला। मन बेचैन रहनेछ भने आफूभन्दा कम उमेरका व्यक्तिसँग मनमुटाव हुने योग देखिएको छ कर्कट राशि हुनुहुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुनुभएका महानुभावका लागि आजको समय उत्तम रहेको छ। आफूले गर्नुभएका कार्यको मूल्याङ्कन शुभ हुनेछ। ज्यादा बोल्नाले आफैलाई असहज वातावरण बन्ने योग भएकाले बोल्दाखेरि अत्यन्त सोचेर बोल्नुपर्ने देखिन्छ। झैझगडा र वादविवादबाट टाढै रहनुहोला भने आफूले गरेका कार्यको सही मूल्याङ्कन र उचित जस पाउँदाखेरि मन प्रसन्न रहेर सदा सर्वदा यस्तै प्रकारका शुभ कर्महरूलाई अगाडि बढाउने हौसला र जाँगर पनि मिल्नेछ सिंह राशि भएका महानुभावहरूका लागि आजको दिनमा। कन्या राशि। कन्या राशि हुनुहुने महानुभावका निम्ति आजको समय उत्तम रहेको छ। रमाइला भेटका अवसरहरू जुर्नेछन्। रमाइलो यात्राको योग बनेको छ। शत्रु पराजित भएर जानेछन् भने भाग्योदय हुने योग रहेको छ आजको दिनमा कन्या राशि हुनुभएका महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुनुभएका महानुभावहरूका निम्ति आजको समय उत्तम रहेको छ। मान सम्मान बढ्नेछ। पानी, तेल र कुनै पनि लिक्विड सम्बन्धी गरेका कार्यहरूबाट सफलता मिल्नेछ। नतिजा अलिक ढिलो आउनेछ, तर सोचे अनुरूप सकारात्मक नतिजा आउने योग बनेको छ। विलासिताका सामानमा खर्च होला आजको दिनमा तुला राशि हुनुभएका महानुभावहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने महानुभावका निम्ति आजको दिन सामान्य रहेको छ। आयका बाटाहरूमा विघ्न हुनेछ भने खर्च बढ्नाले मनमा अनेक प्रकारका पीरहरू बढ्लान्। त्यसै गरेर आफूले गर्छु भनेर आँटेको कार्य असफल भए पछाडि दिनभर जसो मन खिन्न रहनेछ। साँझका समयमा भएका आकस्मिक लाभले मनलाई केही राहत र हौसला प्रदान गर्ला वृश्चिक राशि हुनुभएका महानुभावहरूका लागि आजको दिनमा। धनु राशि। धनु राशि हुनुहुने महानुभावका निम्ति आजको समय शुभ रहेको छ। आम्दानीका बाटाहरू प्रशस्त हुनेछन् भने मनमा जागर र हौसला बढ्नेछ। बोलीको प्रभाव परेकोमा मख्ख पर्नुहुनेछ। ठूला व्यक्तित्वहरूसँगको रमाइलो भेटघाट र आशीर्वाद प्राप्त गर्ने योग रहेको छ आजको दिनमा धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुनुभएका महानुभावहरूका निम्ति आजको समय शुभ रहेको छ। कार्यमा केही विलम्ब होला। गर्न सक्दिनँ के भनेर आँटेको काममा एकपटक शङ्का पनि लाग्न सक्छ, तर समय उचित रहेकोले नडराइकन कार्य सम्पादन गर्नुहोला। सफलता हजुरलाई नै पर्खेर बसेको छ आजको दिनमा मकर राशि हुनुभएका व्यक्तित्वहरूको लागि। कुम्भ राशि। कुम्भ राशि हुनुभएका महानुभावहरूका लागि आज भाग्योदयको योग बनेको छ। रिस गर्नेहरूको अगाडि सफलताका पाइलाहरू बढाउन पाउँदा आफूलाई गौरवान्वित महसुस गर्नुहुनेछ। मान सम्मान प्राप्त होला। अधुरा कार्यहरू बन्नेछन् आजको दिनमा कुम्भ राशि हुनुभएका व्यक्तित्वहरूका लागि। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन विशेष शुभ नरहेको जानकारी गराउँदछु। मीन राशिलाई राम्रो बोले पनि नराम्रो सुन्ने योग बनेको छ भने विशेष घर परिवारमा र कार्यक्षेत्र अफिस कार्यालयहरूमा बोलचाल गर्दा अति ध्यान पुर्याउनु पर्ने देखिन्छ। नचाहिँदो आरोपहरू लाग्न सक्छन्, सजग रहनुहोला मीन राशि हुने महानुभावहरूले आजको दिनमा। हवस् त दर्शक महानुभावहरू, यिनै द्वादश राशिका राशिफलहरूका साथमा आजको दैनिक राशिफल विशेष कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। आजको दिनमा हजुरहरूका निम्ति राशिफलले जे जस्तो बताए पनि राशिफल भनेको हाम्रा लागि रात्रिका समयमा लिएर हिँडेको टर्च लाइटको स्वरूपमा हजुरले बुझ्नुपर्ने छ। किनभने रात्रिको समयमा हामीले टर्च लाइट लिएर हिँडेका छौँ भने लड्दिन भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, तर अगाडिको बाटो कस्तो आउँदैछ त्यो कुराको जानकारी चाहिँ हामीलाई टर्च लाइटले लिए जस्तै ज्योतिष भनेको भगवानको नयन हो, भगवानका आँखाहरू हुन् भने आजको दिनमा गोचरी चन्द्रमाका आधारमा बनाएका राशिफलहरूले हजुरको नराम्रो बताएका छन् भने पनि कर्म क्षेत्रमा लागिराख्नुहोला। हजुरलाई नलाग्नु भनेको पाटोमा नजानुहोला। जुन क्षेत्रमा हजुरलाई घाटा बेहोर्नु पर्नेछ, जुन क्षेत्रमा जाँदा हजुरले असफल बन्नुपर्नेछ भने त्यो क्षेत्रको कार्य सुरुवात अथवा त्यो क्षेत्रमा लगानी आजको दिनमा नगर्नुहोला। कर्म भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने अवश्य अवश्य सफलतालाई प्राप्त गर्न सक्नुहुनेछ। ओहो, आज त मलाई राशिफलले अत्यन्त नराम्रो भन्यो भनेर दिनभरि मनलाई अत्यन्त दुखित बनाएर नराख्नुहोला भने मेरो त आज राशिफलले शुभ भनिदिएको छ, राम्रो भनेको छ, मैले त जे गरे पनि हुन्छ, सफलता हुन्छ भनेर हजुरले हात बाँधेर बस्नुभयो भने हजुरका निम्ति सफलता आउने छैन। भने कर्ममा विश्वास गर्नुहोस्, भाग्य आफ्नो स्थानमा हजुरलाई साथ दिन अवश्यमेव आउनेछ। हस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, जहाँ जुन अवस्थामा हुनुहुन्छ आनन्दमा रहनुहोस्। यहाँको दिन मङ्गलमय बितोस्, शुभ बितोस् भन्ने दिव्य शुभकामनाका साथमा म वाचक पण्डित ज्योतिष लक्ष्मीप्रसाद भण्डारी पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। आगामी दिनमा पनि यस्तै प्रकारका दैनिक राशिफलका कार्यक्रमहरूलाई लिएर उपस्थित हुने वाचकका साथमा वाणीलाई विश्राम गर्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्। जय श्री राधे, जय श्री कृष्ण, हरि।